नमस्कार। आज हामी कुरा गर्नेछौँ कसरी एक सफल व्यवसाय बन्न सक्छौँ र यदि हामी एकाग्र चित्त भएर मनलाई नडगमगाइकन यदि हामीले कुनै पनि पेसा व्यवसाय यदि गर्छौँ भने अवश्य पनि त्यो पेसा व्यवसायले तपाईँ हामीलाई फाइदा पुर्याएकै हुन्छ र पुर्याउँछ पनि। सुन्दा सामान्य लाग्न सक्छ, कतिपय पेसा व्यवसाय हामी सुरुवात त गर्छौँ तर बीच बाटोमा गएर हामी डगमगाउँछौँ। छिमेकीले गरेको प्रगति देखेर हामीलाई जलन हुन्छ र म पनि त्यही पेसा व्यवसाय गरेर मनज्ञ लाभ उठाउँछु भनेर रिस रिसमा हामी लगानी गर्छौँ र बीच बाटोमा गएर चाहिँ हामी डुब्छौँ। यस्तो खास किन हुन्छ त? जब हाम्रो जन्मलग्न कुण्डलीमा जब ज्योतिषशास्त्रले फलानु पेसा फापेको छैन भन्दा भन्दै पनि जब हामी छर छिमेकी, आफन्त, इष्टमित्र अथवा साथीभाइले गरेको व्यापार व्यवसाय देखेर, उसको दिन दिनानुदिन प्रगति देखेर, उसको प्रत्येक दिनको इन्कम देखेर हामीलाई जलन हुन्छ। सायद हुन सक्छ उसले प्रगति गरेको छ, मैले पनि यही अनुसार प्रगति गर्न खोजेँ, यही अनुसार चाहिँ मैले व्यापार व्यवसाय गरेँ अथवा फलानाले जे पेसा व्यवसाय गरेको चाहिँ छ मैले पनि त्यही नै व्यवसाय गरेँ भने पक्कै पनि फलानु जतिको धनी म पनि बन्छु होला भन्ने आशा र अपेक्षा लिएर हामी पेसा र व्यवसाय गर्न हामी अगाडि लाग्छौँ। तर के छिमेकीले गर्दा चाहिँ हामीले गर्न सक्छौँ त भनेर भन्दा पक्कै पनि गर्न सक्दैनौँ। किन त नि भन्दाखेरि ऊ अनुभवी छ, जानेको छ, बुझेको छ, उसलाई डर छैन, त्रास छैन, चिन्ता छैन, ऊ डटेको चाहिँ छ, ऊ कहिले पनि डराउँदैन। त्यो कारणले गर्दा उसले प्रगति गरिरहेको चाहिँ छ। ऊ विश्वस्त छ कि आज मलाई भलै नहोला, भोलिको चाहिँ दिन पक्कै पनि चाहिँ मेरो सुखी हुन्छ भन्ने सोचेर उसले प्रगतितिर अग्रसर भइरहेको चाहिँ छ र ऊ पक्कै पनि डुब्दैन। किन? उसलाई विश्वास छ। हामीलाई के हुन्छ? हामीलाई विश्वास लाग्दैन, हामी गर्छौँ, रिसले गर्छौँ। अझ चलेको दोकानको पारिपट्टि अथवा चलेको दोकानको आडैमा गएर तसाएर व्यापार व्यवसाय गरिदिन्छौँ, त्यसपछि हामी डुब्न थाल्छौँ। त्यसैले कुनै पनि पेसा र व्यवसाय गर्नुभन्दा पहिला जानेर बुझेर के यो स्थायी र चिर परिस्थिति अनुसार यो पेसा व्यवसाय के मेरो लागि सुटेबल छ त भन्ने कुराहरू जानेर बुझेर मात्रै लगानी गरेको खण्डमा भोलिको दिनमा हामी पछुताउनु पर्ने स्थिति कहिले पनि आउने छैन। आउनुहोस्, सुरुवात गरौँ आजको यस नयाँ टपिकबाट, कसरी एक सामान्य किराना पसललाई सफल र लाभदायक व्यवसायमा बदल्न सकिन्छ। नमस्कार, DSTV Nepal हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो आगामी नयाँ भिडियो तपाईँ समक्ष पुनः आउन सकोस्। यदि मन मिल्ने साथीहरू हुनुहुन्छ, यदि उहाँहरूले के गर्दैछु, गर्न चाहन्छु भन्ने सोच विचार बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने उहाँसँग पक्कै पनि यो भिडियोलाई तपाईँको पठाउने जिम्मेवारी पक्कै नै बन्छ। सुनिँदा साधारण लागे तापनि किराना व्यवसायमा अपार सम्भावना छ। यदि सही तरिकाले चलाइयो भने अझै राम्रो कुरा, यो व्यापार सुरु गर्नु धेरै ठुलो पुँजी चाहिँदैन। जानौँ किराना पसल सफल बनाउनको लागि केही उपायहरू। सबैभन्दा पहिला एक नम्बरमा सही स्थानको छनौट, लोकेसन। किराना पसल खोल्नको लागि त्यस्तो स्थान छान्नुहोस् जहाँ मानिसहरूको ओहोर दोहोर बढी हुन्छ, जस्तै स्कुल, अस्पताल अथवा जहाँ बसोबासको क्षेत्र धेरै भएको हुन्छ अथवा मुख्य रोडमा हो भने जहाँ गएर गाडीहरू चाहिँ रोक्छ त्यस्तो ठाउँ रोज्न जरुरी छ। यदि तपाईँ गलत स्थानमा पसल खोल्नुभयो अथवा पसल खोल्ने सोच विचार बनाउनु भयो भने त्यहाँ ग्राहक आउँदैनन् र तपाईँ पक्कै पनि घाटामा जानुहुन्छ। दोस्रो नम्बर, स्टक व्यवस्थापन। कुनै पनि सामान जब कस्टमर तपाईँकोमा आउँछन्, यो सामान छ भनेर भन्दा यो सामान छैन भनेर चाहिँ भन्नु हुँदैन। ग्राहकलाई जस बेला जे चाहियो, जुन सामान चाहियो त्यो सामान आफूले उपलब्ध गराउन सक्नुपर्ने हुन्छ। तपाईँको पसलमा यदि त्यो सामान उपलब्ध छैन भने त्यस्तो अवस्थामा कस्टमर भड्किने खतरा चाहिँ धेरै हुन्छ। जस्तै सामान्यतया दुध, चिया, चामल, साबुन, नुन, तेल, चिनी जस्ता एकदमै धेरै महत्त्वपूर्ण प्रत्येक दिनलाई आवश्यकता पर्ने सामग्रीहरू सकेसम्म त्यो सामान छैन भन्ने खालको स्थिति सिर्जना हुन चाहिँ दिनु हुँदैन। त्यस्तै गरेर 3 नम्बरतिर चाहिँ जाउँ, सफा र व्यवस्थित पसल राख्न जरुरी छ। पसल सफा, सुगन्धित र व्यवस्थापन गरिएको देखिनुपर्ने हुन्छ। ग्राहकहरूलाई फोहोर पसल पक्कै पनि मन पर्दैन। सफा पसल ग्राहकहरूको रोजाइमा पर्न जान्छ। त्यस्तै गरेर पसल गरिसकेपछि कुनै पनि चिज किनिसकेपछि त्यसको बार व्यवस्थापन अर्थात् आर्थिक व्यवहार कसरी गर्ने, कुन तरिकाले गर्ने, यो कुरा एकदमै जरुरी छ। जसका लागि तपाईँले क्युआर कोड प्रयोग गर्नुहोस्, मोबाइल एप प्रयोग गर्नुहोस्, खल्ती सेवा, ई सेवा जस्ता डिजिटल पेमेन्टको सुविधा अवश्य पनि दिनुहोस्। हुनसक्छ कसैले ई सेवा नचलाउला, हुनसक्छ कसैले खल्ती प्रयोग चाहिँ नगर्ला। यस्तो अवस्थामा उसको आफूलाई घाटा लाग्छ कि भनेर ऊ कहीँ न कहीँ सामग्रीहरू किन्ने क्रममा ऊ हिचकिचाउन सक्छ, पछि हट्न सक्छ। त्यसैले सम्भव भएसम्म जुन जुन सेवा र सुविधा चाहिँ छ सबै सेवा र सुविधा लिएर राख्न सकेको धेरै राम्रो। त्यस्तै गरेर ग्राहकहरूको नाम टिप्ने बानी बसाल्नुहोस्। प्रत्येक नियमित ग्राहकको नाम सम्झिने कोसिस गर्नुहोस्। यस्तो अवस्थामा कुनै पनि व्यक्ति विशेषलाई सामग्री लिन आउँदा नमस्कार दाई, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आजको लागि के कस्तो सामान लिन आउनुभयो, घरमा को सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, सबै सकुशल हुनुहुन्छ, यस्ता खालका व्यवहारले पनि उहाँहरूलाई तपाईँतिर आकर्षित गर्नमा मद्दत गर्छ। सकिन्छ भने उहाँहरूको नाम सम्झिने प्रयास पनि गर्न सके झनै राम्रो। अफर र स्किम राख्ने बानी बसाल्नुहोस्। सम्भव भएसम्म 3 साबुन किन्दा 1 फ्री अथवा 500 अथवा 1000 रुपैयाँभन्दा माथि किन्दा कुपनको यस्ता यस्ती सामानका छुटहरू यदि स्किमहरू चाहिँ यदि तपाईँले ग्राहकलाई चाहिँ दिन सक्नुहुनेछ भने यस्तो अवस्थामा पनि ग्राहकको मन तपाईँप्रति झुकाव हुन जान्छ। कुनै पनि हालतमा व्यापार र व्यवसाय गर्दा सुरुवातमा अलिकति घाटा लाग्ने पो हो कि भन्ने खालको एउटा डर अवश्य पनि रहन्छ। सुरु सुरुमा पैसा व्यवस्थापन गर्न गाह्रो हुन्छ। सुरुका दिनमा व्यापार व्यवसायले कहीँ न कहीँ घाटा पुर्याउन खोजेको हो कि भन्ने जस्तो पनि हामीलाई महसुस हुन्छ। पसलको काम ग्राहकको भरोसा जित्ने हो। 2-4 महिना अवश्य पनि लाग्ला भरोसा जित्न, पछाडि त फाइदा पक्कै पनि हुन्छ। विश्वास जित्ने चक्करमा नोक्सानी चाहिँ बिहोर्नु हुँदैन। त्यसैले फाइदा घाटा के कस्तो भइराखेको चाहिँ छ त्यो आफूले नै ध्यान दिनुपर्ने हुन्छ। कतिपय सामान सस्तोमा किनेर राम्रो मुनाफामा बेच्न सकिन्छ, जस्तै सिजनल चिजहरू घिउ, मिठाई, माखन, ड्राई फ्रुट आदि। कसलाई के मनपर्छ भन्ने बुझ्नुहोस् र त्यही अनुसार सामान ल्याएर बेच्नुहोस्। होलसेलरसँग राम्रो सम्बन्ध बनाउन जरुरी छ। सधैँ एउटै थोक व्यापारीसँग राम्रो सम्बन्ध बनाउनु भयो भने यसले तपाईँलाई सामान सस्तोको साथै सुपथ मूल्यमा उधारो सेवा र राम्रो अफर पनि दिन सक्छन्। बजार र प्रसारको नयाँ जरुरी छ। नयाँ तरिकाले यदि तपाईँले प्रसार प्रसार गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई फाइदा पक्कै पनि मिल्ने हुन्छ। हाम्रो किराना पसलमा यो हप्ता 10% छुट अथवा 5% छुट, फेसबुक, वाट्सएप अथवा इन्स्टाग्राममा स्ट्याटस राख्नुहोस्। लोकल मार्केटमा आफ्नो पसलको नाम बनाउनुहोस् र बच्चाहरूलाई सानो चक्लेट दिएर पनि उनीहरूलाई खिच्न सकिन्छ। डेलिभरी सेवा दिन सकिन्छ। यदि सम्भव छ भने घरमै सामान पुर्याउने सेवा दिनुहोस्। यो सुविधाले धेरै ग्राहकहरूलाई सजिलो बनाउँदछ र तपाईँको पसलप्रति विश्वास बढ्दै जान्छ। जनरल स्टोर्स अर्थात् किराना पसल चलाउँदा सफलताको लागि के कसरी ग्राहकहरूलाई चाहिने दैनिक वस्तुहरू सहज रूपमा उपलब्ध गराउन सकिनेछ, यी कुराको बारेमा मात्रै चर्चा गर्नुहोस्। बजारको माग बुझेर समय अनुकूल नयाँ सेवा वा वस्तु थप्दै जान जरुरी छ। यहाँ म तपाईँहरूलाई केही यस्ता कुराहरू जानकारी गराउन जाँदैछु जसले तपाईँको व्यापारिक सम्भावनाहरू बढाउँदै लानेछ। जनरल स्टोर्समा राख्नुपर्ने मुख्य सामानहरू यस प्रकार रहेका छन्। खाद्य पदार्थहरूमा चामल, दाल, पिठो, चिनी, नुन, तेल, तोरीको तेल, सोयाबिन, सूर्यमुखी तेल आदि इत्यादि। मसलामा जिरा, धनियाँ, बेसार, खुर्सानी, गरम मसला इत्यादि पर्न जान्छन् भने सुपारी, ल्वाङ, इलायची, अदुवा, लसुन, साथै गेडागुडी, चिउरा, मकै, सातु, अन्न सामग्रीहरू यसरी राख्न सकिन्छ। नर्मली रूपमा पेय पदार्थहरूमा मिनरल वाटर, चिया पत्ती, coffee, packet juice, biscuit, chocolate, snacks इत्यादि पनि राख्न सकिन्छ। त्यस्तै गरेर दैनिक प्रयोगका सामानहरूको कुरा गर्नुपर्दा साबुन, स्याम्पू, ब्रस, पेस्ट, कपालको तेल, face cream, powder, detergent powder, त्यस्तै गरेर लिक्विड्स, फिनाइल, झाडु, पम्पहरू यसरी पनि तपाईँले राख्न सक्नुहुनेछ। त्यस्तै गरेर बच्चाहरूको लागि विशेष गरेर डाइपर, बेबी पाउडर, तेल, साबुन, फिटिङ बोतल यस्ता यस्तै सामग्रीहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। त्यस्तै गरेर किचन सामग्री अथवा प्लास्टिक आइटमहरू, प्लास्टिकको डब्बाहरू, टपरी, थाल, मग, झोला, आल्मुनियमको भाँडाहरू, प्रेसर कुकर, चम्चा आदि, पोछा, झाडु यस्ता यस्तै चिज पनि तपाईँले राख्न सक्नुहुनेछ। जनरल स्टोरसँग जोडेर चलाउन सकिने अन्य व्यवसायहरू यस प्रकार रहेका चाहिँ छन्, जस्तै रिचार्ज तथा मोबाइल एसेसरिजहरू, एनटिसी, एनसिएल स्मार्टका रिचार्ज कार्ड, ई-पे सुविधा, mobile cover, charger, headphone, SIM card यस्ता यस्तै चिजहरू पनि सामान्यतया तपाईँले राख्छु भनेको खण्डमा राख्न पाइनेछ। फ्रिजमा दुध राखेर स्थानीय ब्रान्डको दुध, दही राख्न सकिन्छ। बिहान र बेलुकाको लागि अन्डा, प्याकेट मासु उपलब्ध पनि गराउन सकिनेछ। त्यस्तै गरेर ग्यास र पानी आपूर्ति सेवाहरू, ग्यासहरू, cooking gas delivery, mineral water यस्ता यस्तै चिज पनि तपाईँले ग्राहकलाई सहजै रूपमा उपलब्ध गराउन सक्नुहुनेछ। स्कुल, कलेज यदि आडमा छ भने कलम, कपी, फाइलहरू, पेन, स्कुल स्टिकर, किताबहरू, त्यस्तै गरेर पेन्सिलहरू, सार्पनरहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। त्यस्तै गरेर डिजिटल सेवातिर फोटो प्रिन्ट यस्ता यस्तै चिज पनि तपाईँले राख्न सक्नुहुनेछ। त्यस्तै गरेर फलफुल, तरकारी छोटो परिणाममा बिहान र बेलुका तरकारी र मौसमी फलफुलहरू पनि राखेर आफ्नो पेसा र व्यवसायलाई अलिकति वृद्धि गर्न सक्नुहुनेछ। व्यवसाय बढाउनका लागि तपाईँहरूको लागि सुझावहरू यस प्रकार रहेका छन्। शुद्धता र सफाई, पसल सफा राख्ने, ग्राहकसँग मिठो व्यवहार गर्ने, छोटो मुनाफामा बिक्री, ग्राहक दोहोरिने सम्भावना बढेर जान्छ। छुट र अफर राख्ने बानी बसालौँ। महिनाको अन्त्यमा छुट अथवा डिस्काउन्ट राख्ने बानी बसाल्नुभयो भने अझै राम्रो हुन जान्छ।
सोसल मिडियामा प्रयोग जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक, वाट्सएप इत्यादिमा नयाँ नयाँ वस्तुहरूको जानकारी गर्ने र स्किम निकाल्ने प्रयास चाहिँ गर्ने। क्युआर वा डिजिटल पेमेन्ट सिस्टम राखेर भुक्तानीको लागि सहजीकरण गरिदिने। फरक के छ त तपाईँको पसलमा त्यो ग्राहकलाई देखाउन जरुरी छ। विशेष गरेर जनरल स्टोर्समा सबैलाई चाहिने सामग्रीहरू राख्ने र त्यससँग सम्बन्धित सेवाहरू जस्तै रिचार्ज, दुध उत्पादन, स्टेसनरी आदि बिस्तारै गर्दै लग्ने हो भने तपाईँको व्यापार व्यवसाय राम्रैसँग फस्टाउने हुन्छ। ग्राहकहरू सन्तुष्ट भएमा उनीहरू बारम्बार दोहोरिने हुन्छ र तपाईँको पसल राम्रैसँग अगाडि बढ्ने हुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू यो भिडियोमा पहिलोचोटि जोडिनु भएको हो भने अवश्य पनि यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस् र मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस्। यस्तै यस्तै रोचक जानकारीहरू तपाईँहरूलाई पनि थाहा छ। यदि तपाईँहरूले कुनै पेसा र व्यवसाय गर्नुभएको छ, त्यो पेसा र व्यवसाय के कस्तो भइरहेको चाहिँ छ, यसको बारेमा डिटेलमा विस्तृत रूपमा चाहिँ कमेन्टमा चाहिँ छोडिदिनु होला। त्यसैको बारेमा हामी फेरि पनि नयाँ भिडियो बनाउनेछौँ। तबसम्मका लागि जाँदै गर्दा जय माता दी भनेर लेख्नुहोस् र आगामी पुनः फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि तपाईँको शुभेच्छाको साथ बिदा चाहन्छु। नमस्कार।